आज हामी यो बालाजु संरक्षणको लागि हाम्रो सञ्जयजी अध्यक्ष हुनुहुन्छ, उहाँले गर्दा हामीले आज यो सेवा गर्ने मौका पाएका छौँ। र आज विशेष गरेर यो प्रोग्राम चाहिँ मेरो कोरियामा रहेका मिठु साई दिदी र कस्तुरसिंह बानिया उहाँहरूले विशेष चाहिँ यहाँ सहयोग गर्नुभएको उहाँ सञ्जयजीको लागि। र आज यो अवसर दिनुभएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु कि सञ्जयजीलाई धन्यवाद। हुनुहुन्छ उहाँ चाहिँ नमस्ते,
नमस्ते हजुर। सबभन्दा पहिला म बाल संरक्षण समितिको अध्यक्ष सञ्जय गुरुङ हो मेरो नाम।
उहाँलाई पनि बोलाइदिनु न।
यो खाना खुवाउने अभियान भनेको अहिलेदेखिको होइन कि हाम्रो 3.5 वर्ष भइसक्यो खाना खुवाउने अभियान। अब उहाँले चाहिँ अहिलेदेखि होइन, पहिलेदेखि नै उहाँले धेरै सहयोग गरिरहनु भएको छ मलाई। र भनौँ यो जुन खाना खुवाउने अभियान जुन हाम्रो 3.5 वर्ष भइसक्यो, यो कुनै म एक्लैले गरेको होइन, यो उहाँ जुन उहाँहरू हुनुहुन्छ, अरू हुनुहुन्छ, उहाँहरूको सपोर्टले मैले गरिरहेको छु। किन एक्लैले कुनै पनि काम गर्न असम्भव हुन्छ। र उहाँलाई म हाम्रो शान्ताजीलाई म चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिन पनि हामी यसरी नै सहकार्य गरेर अगाडि बढौँ, किनभने यो हाम्रो लागि होइन कि समाजको लागि हो।
किशोर दाईलाई बोलाइदिनु न। किशोर दाईलाई बोलाइदिनु।
समितिको आयोजनामा प्रत्येक दिन खाना खुवाउने कार्यक्रममा मेगा हस्पिटलका चेयरम्यान किशोर जङ ज्यूलाई ताली बजाएर स्वागत गरिदिनु होला। यो कोभिडमा हामी खादा लगाउँदैनौँ। अनि एसके इन्टरनेट ब्युटी पेजेन्टका शान्त तामाङज्यूलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। मन्दिरको अध्यक्ष सञ्जय गुरुङज्यूलाई स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। वरिष्ठ समाजसेवी किशोर तिवारीज्यूलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो बालबालिकाहरूलाई आफू खाइ नखाइकन हाम्रो पालन पोषण गरेर राख्नु अनि हाम्रो वरिष्ठ समाजसेवी तिलबहादुर कार्कीज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यदि सुमित्रा स्यानज्यूलाई ताली बजाएर स्वागत गरिदिनु होला। र आज यस गरिमामय कार्यक्रममा आफ्नो छोटो मन्तव्य भनिदिनु हुन मेगा हस्पिटलका चेयरम्यान किशोर जङ राणाज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। अब यो पवित्र कार्यक्रममा बेला बेलामा हामी पनि आउने गरेका छौँ। साँच्चै भन्नुपर्दाखेरि लकडाउनको बेलामा देशै लकडाउन छ, सम्पूर्णको घरमा कोभिडले ढकढकाइराखेको अवस्था छ, कोभिड जस्तो भयावह रोगले कैयौँ मान्छे मरिराखेको अवस्था छ। यस्तो बेलामा पनि सञ्जय सर, हाम्रो प्रकाश कुँवर सर लगायतका टिमले चाहिँ यसरी दुखी गरिबहरूलाई चाहिँ दिनरात नभनिकन आफ्नो आफ्नो गाँसबाट दुई गाँस छुट्याएर चाहिँ यसरी खुवाइराख्नु भएको छ। यसमा हामीले पनि के त केही सहयोग गर्न सकिन्छ कि भनी हामीले पनि के त केही सहयोग गर्ने भावनाले उहाँहरूलाई चाहिँ के त सपोर्टको हिसाबले चाहिँ हामी आइरहेका छौँ। र स्वास्थ्य क्षेत्रमा मैले अस्ति पनि भनेको थिएँ, यस्ता दुखी गरिबहरूलाई सबैभन्दा पहिला त रोगै नलाओस्, उहाँलाई स्याहार सुसार गर्ने, उहाँलाई हेरचाह गर्ने मान्छे हुँदैन। यदि रोगै लागेछ भने रोग भन्ने कुरा कसलाई लाग्छ कसलाई लाग्दैन थाहा हुँदैन। त्यस्तो बेलामा चाहिँ मेगा हस्पिटलको तर्फबाट 100% छुटमा, न कि नेपाल सरकार गभर्मेन्टले पनि औषधि किन भन्छ, तर यहाँको मान्छेलाई चाहिँ औषधि पनि छुटमा, न कि उहाँहरूसँग केही पनि पैसै नहुने नभएको मान्छे रोगकै कारणले गर्दा पैसा नभएर मरणको अवस्था पुग्न त राम्रो होइन। त्यसले गर्दा फेरि उहाँहरूलाई चाहिँ के त निःशुल्कमा चाहिँ उपचार गर्ने हामी बाचा गर्छौँ।
ताली बजाइदिनु होला।
हजुरको लागि त्यो
एकदम राम्रो।
र मेगा हस्पिटलले त्यति मात्र होइन, रोडमा अल्पत्र परेर बसेका जो चाहिँ के त
मेरो त्यो चाहिँ के गरेको छ सुमित्रा? ए
मनोरोगी भनेको पागल अवस्थामा बुवा आमाहरू रोडमा त्यत्तिकै बसेका छन् भने पनि कोही कसैले चाहिँ के त रोडबाट टिपेर लिएर आइदिन सक्नुहुनेछ र पुलिसको कोर्डिनेसनमा हामीले उहाँहरूलाई उपचार गरेर नयाँ जीवन दिन कोसिस गर्नेछौँ र उहाँहरूलाई पालन पोषण पनि गर्नेछौँ। त्यस्तै मैले भन्नु नै पर्दाखेरि हाम्रो आज चाहिँ के त अपाङ्ग सङ्घको अध्यक्ष हाम्रो तिलबहादुर कार्की सर आउनुभएको छ। उहाँले धेरै बच्चाहरूलाई चाहिँ एकदमै राम्रोसँग पढाएर पालन पोषण गरेर बच्चाहरूलाई हुर्काएर नयाँ जीवन दिएर रोजगार धरी दिइसक्नु भएको रहेछ। उहाँलाई पनि हामीले बेला बेलामा सहयोग गर्ने बाचा गर्छौँ र उहाँको बच्चाहरूलाई पनि केही रोग लागेछ भने हामी उपचार गर्ने बाचा गर्छौँ। तिलबहादुर सर, हजुरले दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु सर।
धन्यवाद, धन्यवाद।
मेरो चाहिँ के गरेर दियो नि?
यसै क्रममा बाल गृहका तिलबहादुर कार्कीज्यूलाई दुई शब्द बोलिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। डिसेबल अनलाइन टिभी पत्रकार बन्धु लगायत आदरणीय मेरा गुरु किशोर राणाजी र हाम्रो किशोर तिवारी गुरुदेखि हाम्रो शान्त बहिनी समाजसेवी र मेरो बहिनी उमा अनि बहिनीहरू लगायत आज मात्रै होइन, यहाँ 3 वर्ष 3.5 वर्ष भयो यहाँ खाना खुवाउँदै आउनुभएको छ र पोहोरको साल मैले पनि खुवाएको थिएँ खाना र यसपालि पनि हाम्रो टिमले खुवाइरहेछ। कोरोना महामारीमा कोही पनि भोका नहुन्, चाहे सडकमा बस्ने व्यक्ति होस्, चाहे सडकमा बस्ने मागेर बस्ने व्यक्ति होस्, प्राण भनेको सबैको हो, आत्मा भनेको सबैको हो र राज्यले गर्नुपर्ने यो ठाउँमा राज्यले ध्यान आकर्षण राज्यले गरेको छैन। त्यस कारणले गर्दाखेरि आजको हामी टिम ग्रुपहरू सबैजनाले चाहिँ आज यो नानी बाबा के अरे यहाँका जुन सडकमा बस्ने भोकभोकै भएर तडपिराखेका उहाँहरूलाई चाहिँ हामीले खाना सबैजना भएर खाना खुवाउनु भएको छ। र मेगा हस्पिटलका जति दुईजना गुरुहरू हुनुहुन्छ हाम्रा, सायद उहाँहरूलाई त हामी धन्यवाद अनि मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ र बयान पनि गर्न सक्दैनौँ हामीले, किनभने सायद धेरै छन् संसारमा हस्पिटल धेरै छन्, तर 70 सालदेखि मैले मेगा हस्पिटललाई चिन्दै आएको थिएँ।
ताली बजाइदिनु होला हजुर, यस्तो राम्रो कार्यक्रममा।
र यसमा हाम्रो शान्ता बहिनी अभियन्ता जुन उहाँले पनि ती बालबालिकाहरूलाई धेरै सपोर्ट गर्नुभएको छ र 6-7 वर्ष हुन लाग्यो, 7 वर्ष हुन लाग्यो। र म के भन्छु भने म हरेस खाइसकेको थिएँ। हाम्रा नानी बाबुहरू सडकमा नभएका नभए बाबुआमा नभएका नानी बाबुहरूलाई पनि आज मेगा हस्पिटलले ठुलो योगदान गरेको छ। उपचारमा हरेक क्षेत्रमा ती नानी बाबुहरूको लागि अब जिम्मेवारी मेगा हस्पिटलले लिएको छ। र मेगा हस्पिटलको ग्रुपलाई अथवा उहाँ परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नछोड्नु होला। र तपाईँहरूले पनि तपाईँहरूको जन्मदिन, म भन्दैछु बारम्बार, जन्मदिन पर्दा, तपाईँहरूको बर्थडे पर्दा, तपाईँहरूको एनिभर्सरी पर्दा अथवा तपाईँहरूको पितृको नाममा पनि यही मन्दिरको प्राङ्गणमा आएर तपाईँहरूले यहाँका जो भोका नाङ्गा वृद्ध अवस्थाका बाबुआमाहरूलाई चाहिँ तपाईँहरूले एक छाक खाना पनि खुवाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज सबैजना हातेमालो गरेर कोभिडको उसले गर्दाखेरि आज कति हस्पिटलमा मान्छेहरू छटपटाइरहेका छन् भने कतिको मृत्यु भएको छ। त्यस कारणले गर्दा हामी सबैजना एक भएर भोका नाङ्गाहरूलाई चाहिँ हामीले पेट भर्ने कामहरू गरेका छौँ। र जो बितेर जानुभएको छ, जो मरेर जानुभएको छ, उहाँहरूको आत्मा शान्तिको कामना पनि हामी गर्न चाहन्छौँ। र जो हस्पिटलमा छटपटाइराख्नु भएको छ उहाँहरूलाई पनि स्वास्थ्य शिक्षाको लागि कामना गर्न चाहन्छु। र आदरणीय मेरा दाईहरू, शान्ता बहिनीहरू लगायत हाम्रो टिम सबैले यी नानी बाबुहरू र हाम्रो अध्यक्षज्यू, हाम्रो अध्यक्ष आदरणीय अध्यक्षज्यू 3.5 वर्षभन्दा लामो यसरी यो सेवामा लागिराख्नु भएको छ। र हामीले पनि पोहोरको साल मैले पनि गरेको थिएँ होइन। र तपाईँहरू हरेक देशमा कहाँ कहाँ हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ, हामी मरेर केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने हो। हिजो म पशुपति आर्यघाटमा हुर्केको मान्छे, आज तपाईँहरूको माया हो, यो थोपा थोपाले एउटा समुद्र बन्छ, नदी बन्छ। त्यस कारणले मैले अघि पनि भने, तपाईँहरूको जन्मदिन पर्छ, तपाईँहरूको बर्थडे पर्छ, तपाईँहरूको एनिभर्सरी पर्छ, तपाईँहरूको पितृको नाममा यदि दान गर्नु छ, यदि खुवाउनु छ भने पनि यहाँ आइदिनु होला, यो मन्दिरमा आइदिनु होला। यो सबैले गर्नुपर्छ, एक्लोले गरेर हुँदैन। एक थुकी सुकी सय थुकी नदी भने जस्तै हाम्रो शान्ता बहिनी लगायत हाम्रो किशोर दाईदेखि लिएर सम्पूर्णलाई म यो धेरै धेरै धन्यवाद दिँदै।